Been waiting for you to come home to me. Don't know why I'm so used to you touching me. Your touch makes me crazy, oh baby. मैले भगवान्लाई वरदान मागेको थिएँ, मलाई राम्रो एक्ट्रेस बनाइदिनुहोस् भनेर, तर उहाँले चाहिँ मेरो लाइफ नै बलिउड बनाइदिनु भयो कि। सो त्यही हो, नभएको कुरा पनि आफै आफै बनाएर, सिम्पल राइसमा पनि हल्दी, मसला, खोर्सानी सबै हालेर के के न्युज बनायो बनायो। म आफै छक्क पर्थेँ कि न्युज हेरेर। अब प्रियङ्का दिदी त मभन्दा जे भए पनि सिनियर, हामी पहिलादेखि नै एकदम गुड टर्म्समै। अनि म र आयुष्मानको ब्रेकअप पनि एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको थियो कि, म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको थियो। हामी बाहिर पनि भेट्छौँ, बाहिर भेट्दा पनि नर्मलै हुन्छ होइन। के प्रियङ्का दिदीले आयुष्मानलाई खोसेर लग्ने टाइपको थियो कि। अनि लाइक जब कि त्यस्तो केही भएकै छैन। मेरो पहिलाको इन्टरभ्यूमा पनि मैले क्लियर आउट गरेको थिएँ कि हामी म्युचुअली छुट्टेर अनि बल्ल अब आयुष्मान चाहिँ उहाँसँग जानुभएको थियो नि त। ल ओके, साथीहरूको लागि हात सलाम र दुश्मनहरूको लागि हलाम। न त जान्न चाहन्छौ भनिदिनुहोस् प्लिज अहिले नै। आयुष्मानलाई के सोधौँ? आयुष्मानलाई चाहिँ I would like to ask that how he's also a very hard working person है, फेरि ऊ पनि एकदमै डेडिकेटेड मान्छे हो। सो उहाँलाई अब के सोध्नेमा सबै नै थाहा छ उहाँको कुरा। तिम्रो सपनाहरूमा हुन्छ नि, you getting close, so don't give up, you being a better person each and every day and I love you. Salman Khan देख्दाखेरि त्यस्तै भएको थियो, तर अनफर्चुनेटली फोटो चाहिँ खिच्न पाइनँ मसँग, किनभने त्यो दिन चाहिँ उहाँको अति टाइट सेक्युरिटी थियो कि। त अब त्यही फोटो आएपछि त अब हल्ला त के के फैलिन्छ फैलिन्छ नि। गुमनाम भन्दा पनि म एउटा राइट, हुन त म आफैले पनि स्टोरी लेखिरहेको थिएँ आफ्नो, र मैले चाहिँ कुरिरहेको थिएँ कि मैले चाहिँ एउटा एकदम दमदार लाइक फिमेल ओरिएन्टेड मुभी।
नमस्कार, म ऋषि धमला। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली जनताले मन पराएको सिने पार्टी, मनोरञ्जन, विचार र विश्लेषणको साझा पार्टी सिने पार्टी।
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा बस्नेत छु। सिनेपार्टी टिभीमा आज तपाईँहरूले एकदमै मन पराएको गेस्ट मैले लिएर आएको छु। एकदमै रुचाउनु भएको, तपाईँले हुन्छ नि उहाँ एज अ एक्ट्रेसको रूपमा पनि तपाईँले एकदमै माया गर्नुभएको छ। उहाँको फर्स्ट फिल्मलाई पनि तपाईँले एकदमै धेरै माया गर्नुभएको थियो। एज अ सिङ्गिङको रूपमा पनि मलाई लाग्छ धेरै नै फ्यान फलोइङ छ उहाँको। इन्स्टाग्राममा पनि त्यत्तिकै फ्यान फलोइङ छ र इन्टरभ्यूहरूमा पनि म प्रायः कमेन्टहरू चेक गर्छु, मलाई पनि मेसेज एकदमै आउने गर्छ, प्लिज मलाई चाहिँ तपाईँको इन्टरभ्यूमा बोलाउनुहोस् न, प्लिज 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 भन्दै कति धेरै मेसेज आउने गर्छ। सो मैले आज लिएर आएको छु, मेरो साथमा हुनुहुन्छ परमिता राणा। स्वागत छ तपाईँलाई।
धन्यवाद।
एकदमै डिमान्ड छ क्या तपाईँको।
हो, कतिपय ठाउँबाट थाहा चाहिँ छ।
है, एकदमै भनौँ न एज अ आर्टिस्टको रूपमा पनि, एज अ सिङ्गरको रूपमा पनि, एज अ मोडलको रूपमा पनि होइन, त्यो इन्स्टाग्राममा हामीले चेक गर्दाखेरि पनि एज अ हामीलाई पनि मेसेजहरू आइरहन्छ, परमिता दिदीलाई चाहिँ बोलाउनु पऱ्यो भनेर। स्पेसली लेडी फ्यान चाहिँ मलाई लाग्छ यस्तो सेलिब्रेटी हुनुहुन्छ जसको चाहिँ एकदमै धेरै लेडी फ्यान छन् है। एकदम खुसी लाग्छ होला यो सबै देख्दाखेरि
एकदमै खुसी लाग्छ, एकदमै।
है।
हजुर, सन्चै।
सन्चै हुनुहुन्छ तपाईँ? आजकल केमा व्यस्त?
आजकल चाहिँ मेरो नयाँ मुभी the कर्म जुन अब सुटिङ फ्लोरमा गइरहेको छ एक हप्तापछि, हो त्यसमै बिजी छु।
चप्पल हाइट दिएपछि गुमनामै हुनुभयो जस्तो लाग्छ मलाई, किन होला?
गुमनाम भन्दा पनि म एउटा राइट, हुन त म आफैले पनि स्टोरी लेखिरहेको थिएँ आफ्नो, र मैले चाहिँ कुरिरहेको थिएँ कि मैले चाहिँ एउटा एकदम दमदार लाइक फिमेल ओरिएन्टेड मुभी, र द कर्म त्यस्तै नै छ र एकदम खुसी छु म यो मुभीको।
फिमेल ओरिएन्टेड भन्नाले अब धेरै डिफ्रेन्ट टाइपको स्टोरीहरू हुन्छ नि, अब वुमेनलाई नै टार्गेट गरेर बनाएको धेरै मुभी छ। तपाईँलाई चाहिँ मलाई चाहिँ यस्तो खालको स्टोरी भइदिए हुन्थ्यो भनेर त सोच्नु त भएको छ होला नि। सो कस्तो खालको स्टोरी चाहिँ तपाईँलाई गर्न मन थियो जुन चाहिँ तपाईँले पाउनु भएन?
मैले नपाएको भन्दाखेरि पनि अब यो द कर्म चाहिँ मैले कस्तो सोचेको थिएँ भने एकदमै फिमेल लिड हुन्छ नि, फिमेल लिड अनि वुमेन इम्पावरमेन्टसँग के गर्नुपर्ने, लाइक वुमेन लिडरसिपको मुभी टाइपको हो यो मुभी चाहिँ। सो यो मुभी मैले अब सोचेको जस्तै मुभी पाएँ र एकदमै खुसी लाग्यो। So it was worth the wait भनौँ न। हजुर
अब चाहिँ चाँडै नै मलाई लाग्छ चाँडै नै फ्लोरमा जाँदैछ, यसकै व्यस्तमा हुनुहुन्थ्यो, वर्कसपहरू पनि सकिसक्यो, कस्तो रह्यो ओभरअल?
हजुर, चाँडै। हजुर, वर्कसप ओभरअल सबैजना whole team is very friendly and nice, like काम गरेको जस्तो पनि फिल भएन। सो यो मुभी लाइक सुट गर्दाखेरि चाहिँ I'm sure it's gonna be good.
फर्स्ट मुभी एकदमै हिट भएको थियो अनि हामीलाई चाहिँ एकदम एक्सपेक्ट थियो क्या अब परमिताको चाहिँ सेकेन्ड मुभी पनि आउला, थर्ड मुभी पनि आउला भनेर, तर एकदमै टाइम लाग्यो अनि फेरि एज अ सिङ्गरको रूपमा चाहिँ आउनुभयो जस्तो लाग्यो होइन? एल्बम पनि लन्च गरिसक्नु भएको छ।
एल्बम चाहिँ कस्तो भयो भन्दाखेरि त्यो लाइक टाइम म्यानेजमेन्ट भएन कि मेरो, लाइक हुन्छ नि अब मोडलिङ पनि, एक्टिङ पनि, सिङ्गिङ पनि हुन्छ नि, अब कुन ठाउँमा चाहिँ त्यही त कुन ठाउँमा चाहिँ फोकस गरौँ भनेर। तर अब यो हाम्रो 2018 चाहिँ मुभीमै फोकस हुन्छु म।
सो गीत एकदमै धेरै तपाईँले आफ्नै प्याटर्न, यो चाहिँ मेरै परमिताकै प्याटर्न भनेर पनि के के थियो त्यो मैले हेरेको थिएँ, न्युजहरू पनि हेरेको थिएँ होइन? सो के हो त्यो अलिकति खुलाइदिन मिल्छ?
मेरो सिङ्गिङको बारे चाहिँ, सिङ्गिङ चाहिँ फर्स्टमा मैले दुईवटा सोलो सङ निकालेँ र आफ्नो एल्बममा वर्क गर्दा गर्दै नै लाइक मुभिजहरूको अफर्स आउन थाल्यो कि लाइक जस्ट यस्टरडे पनि मैले एउटा नयाँ मुभी साइन गरेको छु।
वाह, congratulation.
So thank you so much. र त्यो चाहिँ अब धेरै लाइक हुन्छ नि खुलासा नगरौँ अहिले, त्यो चाहिँ प्रेस मिटहरू केही भएको छैन। प्रेस मिट भएपछि चाहिँ म लाइक अनाउन्स गर्छु पब्लिकली नै।
मैले सिङ्गिङको सोध्दै थिएँ,
सिङ्गिङको, ओ सिङ्गिङको, ओ सरी, त्यही त। सो एल्बमको के भयो भन्दाखेरि अब दुईवटा मुभी अलरेडी अब बिजी भइहालेँ म होइन। सो एल्बमको लागि चाहिँ अब स्टार्टिङ अफ 2019मा चाहिँ हेरौँ।
त्यो प्याटर्न सोध्दै थिएँ, तपाईँले क्वेसन बिर्सिँदै जानुभयो।
ला सो सरी, कति धेरै चिजहरू भइरहेको छ कि। सो प्याटर्न चाहिँ कस्तो भन्दाखेरि जनर भन्नु खोज्नु भयो होइन। सो जनर चाहिँ लाइक मेरो आरएनबी हिपहप टाइपको जनर थियो, इडिएम टाइपको होइन। सो अब चाहिँ let's see, अब आरएनबी त आरएनबी नै जान्छु because मलाई चाहिँ I love singing jazz हुन्छ नि। I listen to पुरानो हाम्रो jazz artist Louis Armstrong and all द्याटहरू, frank सिनाट्राहरू। So I'm a really fan of पहिला 60s 50sको म्युजिकहरू के। सो त्यही इन्सपिरेसन ल्याएर I mean like I'm trying to make something.
So आफै लिरिक्स लेख्नुहुन्छ?
आफूले लिरिक्स लेख्छु।
अलराइट, सो फर्स्टमा चाहिँ एउटा गीत सुनिहाल्यौँ, त्यसपछि हामी बाँकी कुरा गर्नेछौँ है। परमिता अगाडि हुँदाखेरि रिक्वेस्ट त गर्नै पऱ्यो किनकि आज तपाईँ सिङ्गर पनि हुनुहुन्छ, गीत पनि लन्च गरिसक्नु भएको छ। सो मैले रिक्वेस्ट गरेँ तपाईँको गीत एउटा।
मेरो गीत चाहिँ फर्स्ट मेरो सिङ्गल सङ रोयल थियो। सो रोयलको छोटो अब गाउँछु। I've been waiting for you to come home to me. Don't know why I'm so used to you touching me. Your touch makes me crazy, oh baby. Don't you dare just keep me up waiting.
Singer पनि कति राम्रो क्या, स्वर पनि।
Thank you.
Nepali गीत चाहिँ गाउने विचार गर्नुभएको छैन?
अब नेपाली नै फोकस गर्ने भनेर कि अब जस्तो जे भए पनि अब त्यो एल्बम हल्टमा हुनुको कारण नै अब सबै इङ्ग्लिसमा पनि अब नेपालीपन चाहिँ अलिकति झल्काउनै पर्छ भनेर त्यही भएर पनि ग्याप भएको सिङ्गिङको चाहिँ। अनि
सो परमिता फर्स्ट मुभीबाट दुब्लाएको हो पछि, त्यसपछि हामीले देख्यो भन्दा पछि हो
मलाई झन् मोटाएको जस्तै लाग्छ।
दुब्लाएको जस्तो लाग्यो।
हो, खै म त थाहा नै हुँदैन। अब ट्राभलिङ अप एन्ड डाउन यताउता हुन्छ, खानाको त्यो रुटिन बिग्रिन्छ, घरि मोटाउने घरि अलिकति हेल्दी हुने। तर जे होस् लाइक जति खाए पनि मोटाउने चाहिँ छैन, टच त्यो चाहिँ लकी लाग्छ आफूलाई।
सो रिसेन्टली तपाईँ मुम्बईमा पनि जानुभएको थियो, इन्डिया जानुभएको थियो, लाग्थ्यो कतिपय चाहिँ के थियो भने अब परमिता उतै बस्ने या मोडलिङ तपाईँको पोस्टहरू त्यो देख्दाखेरि चाहिँ परमिता उतै बस्दैछ, अब उतै आफ्नो करियर स्टार्ट गर्दैछ भन्ने पनि गाईँ हल्ला सुनिएको थियो। के थियो त्यो खास? फेरि नेपालै आउनुभयो तपाईँ?
खास यस्तो थियो, फर्स्टमा खास गरी मुम्बई जाने प्लान मेरो साथीसँग एकदमै अब्रप्ट भएको हो होइन, त्यो एकदमै अकस्मात भयो कि मुम्बई जाने भएर। फर्स्टमा चाहिँ हामी खास गरी जयपुर गएको थियौँ, म र मेरो साथी चाहिँ। हामीलाई चाहिँ त्यहाँको राजघराना, जयपुरको राजघरानाले बोलाउनु भएको थियो कि न्यु इयरसँगै मनाउनुलाई। सो हामी त्यहाँ जयपुरमा कति 5-6 दिन जति बस्यौँ। अनि हामी चाहिँ के सोच्यौँ भन्दाखेरि अब हाम्रो न्यु इयर्स पनि भयो, हलिडे भेकेसन मोड, कहाँ जाने त भनेर सल्लाह भयो कि। अनि मेरो साथीले चाहिँ मुम्बई जाने हो भनेर सोध्यो कि। अनि ल हुन्छ हुन्छ मुम्बई गइदिउँ न त, मुम्बई एक हप्ता बसेर हामी काठमाडौँ फर्क्यौँ भन्ने प्लान थियो होइन, प्लान थियो। तर हामीलाई के भयो भने त्यहाँ मुम्बईमा बसेर फेरि डुल्न गएको हो नि त हामी त, खास डुल्न गएको। तर त्यहीँ अब दुई तिनवटा राम्रो त्यहाँको मुम्बईको टप फोटोग्राफर्सहरूसँग सुट पनि गर्न पायो। सो हामी त्यहाँ एक हप्ताभन्दा भन्दा 1.5 महिना बसेर आयौँ।
अझ त्यो तपाईँले बलिउड नायक वरुण धवनसँगको फोटोले गर्दा पनि कतिले चाहिँ हुन्छ नि अब चाहिँ मुभी पनि गर्दैछ भन्ने कुरा आएको थियो, लाइक हल्ला थियो कि।
हजुर त्यही त, अब त्यही फोटो आएपछि त अब हल्ला त के के फैलिन्छ फैलिन्छ नि।
ओके, सो लाइफ चल्दैछ, कामहरू सबै चल्दैछ।
हजुर, राम्रो भइरहेछ।
नेपाली मुभीमा कतिको अपडेट हुनुहुन्छ यो बिचमा?
अब मैले इन्डियामा हुँदाखेरि त अब लाइक क्रिड रिलिज भयो भर्खरै, अनि हाम्रो श्वेताजीको कान्छी पनि रिलिज भयो। त्यहाँ मुम्बईमा हुँदा पनि लाइक नेपाली सिनेबसको समाचारहरू चाहिँ फलो गरिरहेको थिएँ कि म। अब एज अ नेपाली एक्ट्रेस अब त्यो त फलो गर्नु पऱ्यो नि।
रिसेन्टली नयाँ थाहा भएको तपाईँलाई कन्ट्रोभर्सी चाहिँ के छ?
नयाँ कन्ट्रोभर्सी ला म त अपडेट नै छैन, तपाईँ सुनाइदिनुहोस् त एक्चुली के चलिरहेको छ यहाँ।
नयाँ के छ कि तपाईँले थाहा भएको भर्खर रिसेन्टली गसिप
ला त्यो त केही थाहा भएन। कन्ट्रोभर्सी त धेरै भयो, कन्ट्रोभर्सी नसुनेको के भयो यस्तो?
न्युजहरू केही थाहा छैन त्यसो भए?
न्युजहरू चाहिँ थाहा छ त्यही मुभीको, तर त्यस्तो डरलाग्दो कन्ट्रोभर्सी चाहिँ थाहा छैन।
केही थाहा छैन भन्छ पछि तपाईँ अपडेट हुनुहुन्छ, त्यति विधि अपडेट हुनुहुन्न।
छैन छैन।
परमिताको लभ लाइफ पनि एकदमै ओपनली आइरहेछ है अहिले।
मेरो पुरै अब कस्तो भन्नु यस्तो छ कि मेरो पुरै लाइफ नै लाइक सिनेमा जस्तो भइरहेछ कि मैले भगवान्लाई वरदान मागेको थिएँ मलाई राम्रो एक्ट्रेस बनाइदिनुहोस् भनेर, तर उहाँले चाहिँ मेरो लाइफ नै बलिउड बनाइदिनु भयो कि। सो त्यही हो,
भइरहेछ, लभ लाइफ पनि एकदमै राम्ररी अगाडि आइरहेछ।
त्यस्तै भनौँ।
एकदम लभ लाइफको कुरामा चाहिँ परमिताको अब सायद जोड्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन। मैले अब परमिता पाएपछि सोध्नु परिहाल्यो। एकदम आयुष्मानको चर्चा थियो फर्स्टमा होइन, आयुष्मान देशराजसँगको त्यो रिलेसन तपाईँहरूको सायद त्यो युट्युबको भिडियोहरू हेर्दा पनि हजुर कति मजा लाग्छ क्या होइन। त्यो बिचमा फेरि प्रियङ्का कार्की उहाँ जोडिनु भयो, अनि त्यो हुन्छ नि परमिताले चित्त दुखाइयो हुन्छ नि, अब बिचमा चाहिँ जुन प्रकारको कन्ट्रोभर्सी आयो नि, प्रियङ्काले खोसेर लग्यो, यस्तो यस्तो टाइपकोहरूको न्युजहरू आएको थियो, त्यो बेला चाहिँ तपाईँलाई के लाग्थ्यो?
खास गरी त्यस्तो भएको केही नै थिएन कि वान्स हामी पब्लिक फिगर भइसकेपछि नि त्यो आफै लाइक आफ्नो पर्सनल लाइफ पनि एकदमै लाइक खुल्दो रहेछ कि like everyone knows and they make news about it रहेछ कि मान्छेले एकदमै एक्जाजुरेट गर्यो होइन, नभएको कुरा पनि आफै आफै बनाएर सिम्पल राइसमा पनि हल्दी मसला खोर्सानी सबै हालेर के के न्युज बनायो बनायो। म आफै छक्क पर्थेँ कि न्युज हेरेर। खास गरी हाम्रो त्यस्तो केही भएकै थिएन कि अब प्रियङ्का दिदी मभन्दा जे भए पनि सिनियर, हामी पहिलादेखि नै एकदम गुड टर्म्समै, अनि म र आयुष्मानको ब्रेकअप पनि एकदम म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको थियो कि म्युचुअल अन्डरस्ट्यान्डिङमा भएको थियो। हामी बाहिर पनि भेट्छौँ, बाहिर भेट्दा पनि नर्मलै हुन्छ होइन, तर यो बिचमा न्युजहरू ऊ सबैले चाहिँ लाइक अब त्यही त हो, के अरे pros and cons of being a celebrity हुन्छ नि, हो त्यही त हो। अब पर्सनल लाइफमा मान्छे के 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 भन्छ अनि बिलिभ गर्ने पनि त्यस्तै, लेख्ने पनि त्यस्तै, अब के भन्ने।
त्यो समयमा तपाईँलाई एकदमै क्लिक भएको न्युज चाहिँ के थियो? क्लिक भएको चाहिँ
क्लिक भएको न्युज त्यही त के अरे के प्रियङ्का दिदीले आयुष्मानलाई खोसेर लग्ने टाइपको थियो कि, अनि लाइक जब कि त्यस्तो केही भएकै छैन। मेरो पहिलाको इन्टरभ्यूमा पनि मैले क्लियर आउट गरेको थिएँ कि हामी म्युचुअली छुट्टेर अनि बल्ल अब आयुष्मान चाहिँ उहाँसँग जानुभएको थियो नि त। सो त्यस्तो केही लाइक त्यस्तो ड्रामा नै केही थिएन कि मान्छेले आफै के के बनायो बनायो।
त्यो पीडामा त बस्नु भएन नि त्यो समय।
पीडामा त थिएन because हाम्रो रिलेसनसिप जुन कि खास गरी 5 इयर्सको थियो, जुन हामीले चाहिँ अब भनौँ न अब यत्रो लामो रिलेसनसिपमा it was beautiful हुन्छ नि, राम्ररी भइरहेको थियो। सो नराम्रो टर्म्समा पनि केही छुट्टिन, नराम्रो पनि केही भएन होइन। सो हामी चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा छुटेको कि अब म मेरो करियरको बाटोमा लाग्छु, तिमी तिम्रो करियरको बाटोमा लाग, I wish you all the best, कहिले केही हेल्प पऱ्यो भने we are always gonna be there for each other.
Follow गर्नु भएको छ अहिले पनि, हेर्नुहुन्छ उहाँहरूको पोस्टर, कस्तो लाग्छ अहिले चाहिँ?
हेर्छु हेर्छु। अहिले त नर्मल लाग्छ। अब कस्तो हो भने अब लाइक लिटरली अब त्यसरी चित्त दुखाएरै गएको भए चाहिँ केही फिल हुन्थ्यो होला, तर त्यस्तो खास केही भएकै थिएन नि त, त्यही भएर केही लाग्दैन। Oh he's having fun, that's good हुन्छ।
सो तपाईँ पनि रमाइराख्नु भएको छ यसको मतलब है, तपाईँको पनि हामीले पोस्टरहरू देखिरहेको हुन्छौँ कहिले कता कहिले कता।
म पनि हजुर, लाइफ हो होइन, अब लाइफ गोज अन, मान्छेको भोलि के हुन्छ थाहा नै हुँदैन, अनप्रेडिक्टेबल हुन्छ। सो मेन्टली प्रिपेयर चाहिँ हुनुपर्छ।
सो मैले चाहिँ अब मैले केही क्वेसन पनि लिएर आएको छु। क्वेसन मिन मैले चाहिँ केही एउटा गेम जस्तो छ होइन, मैले चाहिँ तपाईँलाई एज अ जर्नलिस्टको पार्ट दिन्छु होइन। एज अ तपाईँले जर्नलिस्ट हुँदाखेरि चाहिँ तपाईँले सेलिब्रेटीहरूलाई चाहिँ एउटा क्वेसन सोध्नुपर्ने हुन्छ है त, तपाईँलाई मन लागेको क्वेसन। मैले चाहिँ केही क्वेसनहरू लिएर आएको छु। क्वेसन I mean उहाँहरूको नाम दिन्छु, सो तपाईँले चाहिँ उहाँलाई क्वेसन सोध्नुपर्ने छ है त। ल,
बेस्ट पनि भन्नुहोस् मलाई।
अल the बेस्ट. उहाँलाई के सोध्छ क्वेसन तपाईँलाई सोध्न मन लाग्छ पक्कै पनि आफ्नो हुन्छ नि। सो तपाईँले चाहिँ एज अ जर्नलिस्ट राजेश हमाललाई के सोध्नुहुन्थ्यो?
हजुरलाई एकदम सबै होल नेसनले हजुरलाई हेर्छ, look he they all the whole Nepali people look up to you. हजुर, what do you do to stay fit and आज कसरी यस्तो स्टार बन्नुभएको छ, अलिक सिक्रेट्सहरू सेयर गरिदिनुहुन्छ?
एउटा एउटा डाइलग पनि याद छ उहाँको?
दुश्मनको लागि वेट, एकछिन है, ए शङ्करको के अरे, साथीहरूको लागि यो हात वरदान हो होइन, ए सलाम, सरी, साथीहरूको लागि सलाम र दुश्मनहरूको लागि यो हात फलाम।
यो परमिता स्टाइलमा भनिदिनु न यो डाइलग।
ल ओके, साथीहरूको लागि यो हात सलाम र दुश्मनहरूको लागि फलाम।
ओके, यदि प्रियङ्का कार्कीलाई सोध्नु परेको भए?
उहाँको चाहिँ I love her smile के हजुरले आफ्नो लाइक टिथ मेन्टेन गर्नलाई के कुन चाहिँ दन्तमञ्जन प्रयोग गर्नुहुन्छ भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
ओके, तपाईँले ऋषि धमला पाउनुभएको के सोध्नु?
Oh my God. ऋषिजी, हजुरलाई यो मिडिया फिल्डमा आएपछि यस्तो हार्स क्वेसन सोध्नुहुन्छ कि हजुर पहिलादेखि नै यस्तै हो मान्छे?
सोध्नु जान्न चाहन्छ, भनिदिनुहोस्।
जनता जान्न चाहन्छ, भनिदिनुहोस् प्लिज अहिले नै।
उहाँको श्रीमती पनि हिरोनी बन्दै हुनुहुन्छ नि, मलाई चाहिँ के सोध्नुहुन्थ्यो?
ए उहाँलाई हजुर लाइक कसरी यस्तो लाइक फिट, मैले उहाँको अस्ति डान्स नम्बर हेरेको थिएँ गीत होइन, कसरी यस्तो फिट अनि लाइक कसरी बडी मेन्टेन गर्नुहुन्छ भनिदिनुहोस् त।
मेसेज गरिदिन्छ नि।
मेसेज।
अनमोल केसी?
अनमोल केसी त मेरो बच्चा बेलाको स्कुल फ्रेन्ड नै हो होइन, अनि I have known हिम नि त, ऊ क्री गर्नुभन्दा अगाडि पनि एकदमै हार्डवर्क गरेको हो कि उसको डेडिकेसनले नै लाइक I was inspired कि लाइक क्रीको लागि कहीँ बाहिर पनि जाँदैन थियो, उसको लुक रिभिल हुन्छ भनेर घरमै बस्थ्यो and all that. So what inspires you to like हुन्छ नि for that much dedication for you to have?
Okay, so Raveena Deshraj Joshi.
She is a overall package है, I like admire her so much हुन्छ नि, she is a person to be idolized by young girls के हुन्छ नि, अनि उहाँलाई चाहिँ like even in like really tough situations हजुर चाहिँ लाइक कसरी जहिले पनि पोजिटिभ हुनुहुन्छ कि।
Okay, so Ayushman
आयुष्मानलाई के सोधौँ? आयुष्मानलाई चाहिँ I would like to ask that how he is also a very hard working person है, फेरि ऊ पनि एकदमै डेडिकेटेड मान्छे हो। सो उहाँलाई अब के सोध्नेमा सबै नै थाहा छ उहाँको कुरा। So what I would like to ask him is, how are you doing right now? कस्तो भइरहेछ
के चाहिँ कस्तो भइरहेछ?
लाइफ जेनरली?
ओके, सो लास्टमा परमितालाई
मलाई म आफू आफूलाई चाहिँ क्वेसन सोध्नु भन्दाखेरि पनि लेटर टु my self टाइपको दिन चाहन्छु हुन्छ नि, whenever you feel low, don't let anything get to you, because each and every day you getting closer to your dream. तिम्रो सपनाहरूमा हुन्छ नि you getting close, so don't give up, you being a better person each and every day, and I love you.
यही कुराले होला है धेरै तपाईँको फ्यान बढेको, आफूलाई यसरी कन्फिडेन्ट राखेर हुन्छ नि, आफैलाई मोटिभेसन गरेर अगाडि बढेको कारण।
हजुर मोटिभेसन, हजुर I think so, मलाई त्यही लाग्छ।
कति रुनुहुन्छ कि त्यो हेरेको त्यो पोस्टहरू, कति फ्यानहरू रोइराख्नुहुन्छ तपाईँलाई देख्दाखेरि पनि।
हजुर खुसीको आँसु। मलाई पनि मुम्बईमा लाइभ सलमान खान देख्दाखेरि त्यस्तै भएको थियो, तर अनफर्चुनेटली फोटो चाहिँ खिच्न पाइनँ मसँग, किनभने त्यो दिन चाहिँ उहाँको अति टाइट सेक्युरिटी थियो कि, तर हामी लाइक म यहाँ छु भने उहाँ लाइक अलि त्यो डिस्टेन्समा हुनुहुन्थ्यो कि। सो म त oh my god such star power भने त्यो हुँदो रहेछ कि पुरै रुमको एनर्जीलाई नै लिएर लाइक त्यो वजन हुन्छ नि हो, त्यो फिल गरेर मलाई पनि त्यस्तै भएको थियो। सो स्टार पावर भनौँ न।
परमिताले कस्तो कस्तो फ्यान चाहिँ भेटेको छ आफ्नो लाइफमा हुन्छ नि, एकदमै याद भएको फ्यान जसले तपाईँको लागि केसम्म पनि गरेको छ, त्यस्तो कुनै फ्यान भेट्नु भएको छ?
हजुर मेरो नम्बर वान फ्यान छ विराटनगरबाट, उसको नाम चाहिँ साक्षी पाण्डे हो होइन। सो ऊ चाहिँ लाइक त्यति बेला उसको के इक्जाम चलिरहेको थियो कि कलेजको, अनि मेरो चाहिँ यहाँ कर्ममा कन्सर्ट भइरहेको थियो मेरो म्युजिकको, अनि उसले चाहिँ लाइक इक्जामको बेला नै काठमाडौँको टिकट काटेर मेरो त्यो प्रोग्राम मात्रै हेर्न आएको थियो। अनि उसले कस्तो स्विटली लाइक उसको ह्यान्डमेड कार्ड्सहरू अनि लेखेर मेरो फोटो टाँसेर दिएको थियो कि, त्यो चाहिँ एकदमै मन छोएको थियो मेरो।
ओके, सो उहाँले हेर्नुभएको छ भने के मेसेज दिन चाहनुहुन्छ उहाँलाई?
I love you so much, Sakshi. Be the same person as you are. Be genuine. You're so loved and I love you.
Okay, so फिल्महरू हेरिराख्नुहुन्छ होइन? सो रिसेन्टली लास्ट टाइम हेरेको कुन छ फिल्म?
पद्मावत.
पद्मावत। नेपाली?
नेपालीमा मैले लास्ट टाइम हेरेको युट्युबमा के थियो, ए प्रेम पिण्ड।
प्रेम पिण्ड। के हेर्नु भएको छैन त्यसो भए?
के हेरेकै छैन, अब हेर्न जान्छु म फ्री हुन बित्तिकै, नरिसाउ अनमोल।
आफ्नै साथीको फिल्म पनि हेर्नु भएको छ? ओके, मैले अघि सोध्न बिर्सेँ, साम्राज्ञीलाई चाहिँ के भन्नुहुन्थ्यो तपाईँ भनेर मैले सोध्न लाग्थेँ। साम्राज्ञीलाई क्वेसन।
ए साम्राज्ञीलाई चाहिँ तिमी अहिले जे गरिरहेको छौ एकदम राम्रो भइरहेछ, यसरी नै ग्रो गर, because Nepali इन्डस्ट्रीलाई तिमी जस्तो हिरोइनहरूको एकदम आवश्यकता छ।
हामी जस्तो हिरोइन भन्न पनि सक्नुहुन्छ, तपाईँ पनि केही कम हुनुहुन्न।
हामी हजुर।
सो चलिरहेको छ होइन। अब चाहिँ यदि तपाईँ अहिले चाहिँ अब परमिता हुनुहुन्छ होइन, सो बिहान उठ्दाखेरि चाहिँ तपाईँ अब परमिता होइन प्रेम हुनुभयो अरे।
ला केटा।
सो एज अ कुनै कोही एक्टर हुनुभयो भने चाहिँ को हुन चाहनुहुन्छ?
एज अ एक्टर म let me think है, एकदम सोचेर भन्नुपर्ने कुरा, किन उठेर भयो भन्दा भइहाल्यो नि, के गर्ने। म शाहरुख खान हुन्थेँ।
नेपाली।
ए सरी, राजेश हमाल हुन्थेँ।
ओके, सो समालको स्टाइलमा तपाईँले कसलाई डेटको प्रपोज गर्नु पऱ्यो अरे?
उहाँको त अलरेडी वाइफ छ नि त फेरि।
केही छैन, पहिले भर्खर भर्खर त नि बिहे भएको, धेरै भएको छैन।
सो को अब म राजेश हमाल भएँ होइन, अब हजुरलाई प्रपोज गर्नु पऱ्यो होइन, यो फुल रे। This is for you, beautiful lady.
Thank you.
Would you like to go out on a date with me? Your choice. Dwarika's, Hyatt, Yak and Yeti, Annapurna, wherever you want to go.
I don't know. म नर्भस भएँ राजेश हमाल देखेर। राजेश हमाल मलाई फिल आइरहेको छ।
आया, सक्दै सकेन म त धेरै हाँसेर कमेन्टमा पनि के के आउने होला, यिनीहरूले के खाएर आएछ होला भन्ने होला कमेन्टमा।
हामीले केही पनि खाएको छैन।
हामी यस्तै ह्याप्पी हो नि त, naturally happy girls are prettiest.
Okay, so एकदम प्रिटी पनि हुनुहुन्छ र त्यो मेकअपको पनि तपाईँको एकदमै चर्चा हुन्छ, मेकअप टिप्सहरूको पनि। त्यो रिसेन्टली के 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 पनि तपाईँले फोटोहरूको के गरिराख्नु भएको थियो ह्याप्पी लाइफ भनेर, के के थियो त्यो?
ए हजुर हजुर हजुर। ए त्यो मेरो इन्स्टाग्राम स्टोरी भन्नुभयो। ए त्यो अस्ति भर्खर त्यो झोलाभित्र के होलाको सेगमेन्ट जुन थियो नि, सो त्यहाँको मैले प्रडक्ट्सहरू निकालेर देखाउँदाखेरि चाहिँ अ लट अफ लेडिज चाहिँ they wanted to know के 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 चलाउनुहुन्छ स्किनको लागि भनेर। सो त्यो सबै स्किन केयर प्रडक्ट्सहरू चाहिँ मैले इन्स्टाग्राममा हालिदिएको कि उहाँहरूले हेर्नु पाउनुहुन्छ र युज पनि गर्नु पाउनुहुन्छ भनेर।
सो तपाईँले चाहिँ एउटा पार्लरले खोल्दा पनि केही फरक पर्दैन होला।
अब हेरौँ न बुढेसकालमा सोच, बुढेसकालमा ब्युटिसियन बन्नु पर्यो।
लाइन हुने होला क्या त्यहाँ केटीहरू।
होपफुली होस् होस्।
सो अन्त्यमा चाहिँ मलाई लाग्छ यसरी नै कुरा गऱ्यौँ भने चाहिँ हामी यसरी नै हाँसेरै बस्छौँ होइन।
बस स्योर स्योर स्योर, म यस्तो कन्ट्रोल गरिरहेको छु, मलाई मात्रै थाहा छ कि।
सो अन्त्यमा चाहिँ तपाईँको फ्यानहरूलाई, तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने फर्स्ट अफ अल चाहिँ लाइक सधैँभरि जस्तै नै हाम्रो नेपाली मुभीलाई चाहिँ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन। सो नयाँ नयाँ आर्टिस्ट, हाम्रो एकदमै ट्यालेन्टेड आर्टिस्टहरू आइरहनु भएको छ, उहाँलाई rather than judging them just like हुन्छ नि एप्रिसिएट their work, किनभने एज एन एक्टर भन्ने काम सजिलो हुँदैन जति कि हामीले स्क्रिनमा देख्छ, त्यो त it's only like कति टेक गरेपछिको त्यो फाइनल सट मात्रै हो। सो कति दुःख गर्नुपर्छ एउटा आर्टिस्टलाई नै थाहा हुन्छ, एउटा एक्टरलाई नै थाहा हुन्छ। So appreciate their work, support them. धेरै नेगेटिभ हुनु भन्दाखेरि पनि पोजिटिभ हौँ। So let's be kind and support each other, त्यही नै भन्न चाहन्छु।